भनेर नारायण राम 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 भई जानुभयो।
सरासरी।
चारै भाइ लस्कर लाएर लडेको विचित्र देख्नुभयो। अनि त्यसै बेला त्यसै बकुलाले भन्यो, हे धर्मराज, तिमीले यो पानी छुन हुँदैन भनेर अब बकुलोले भन्यो। तत्पश्चात अब धर्मराजले भन्नुभयो, यो कारण के हो भन्दाखेरि अब तिमीले पनि यो पानी चलायौ भने, यो पानी पोखरीको पानी हुक्यौ भने जसरी तिम्रा भाइहरूको गति भएको छ तिम्रो पनि त्यही गति हुनेछ। नारायण राम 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 कारण के होला?
ए भन भन कारण के होला?
तिमीले भन्यौ भने मैले तिमीलाई 108 प्रश्न सोध्नेछु, सबै प्रश्नको उत्तर दियौ भने तिम्रो एउटा भाइलाई म जीवित बनाइदिनेछु। अनि तिमीले दिन सकेनौ भने तिमी पनि तिनै भाइ सरह हुनेछौ। नारायण राम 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 कुरा भन्नुभयो।
त्यतिखेर कुरा।